हामी यो हिमाली हिमाल भएको ठाउँमा आइपुगेका छौँ। यहाँको वातावरण हेर्दाखेरि एकदम रमाइलो घमाइलो छ। अब तपाईँ स्केटिङ देख्न सक्नुहुन्छ, हिउँ देख्न सक्नुहुन्छ। अब हाम्रो विकास अङ्कल जुन एकदम घमाइलो स्केटिङ गर्नुहुन्छ। स्टार्ट। ओ देख्न सक्नुहुन्छ क्या मजाले स्केटिङ गर्नुभयो। ऊ तलसम्म देख्न सक्नुहुन्छ।
ऊ माथि जाउँ न, झन् मजा आउँछ।
अरू सिनहरू देख्न सक्नुहुन्छ, हिमालहरू ठुल्ठुला छन्।
यता नि हेरौँ होइन, पुरा अब होइन हिउँमा झर्न सर पुरा होइन, यहाँ माथि ढुङ्गामाथि बसेको अवस्था हो होइन। अनि
ओ देख्न सक्नुहुन्छ
आछु कस्तो चिसोमा टोक्ने हिउँ, रमाइलो छ, चिप्लो छ होइन, आरामले हिँड्नुपर्ने अवस्था हो। आछु अहिले फेरि छिरेको
रमाइलो। विकासजी आउँदै हुनुहुन्छ माथि, हाम्रो विकास अङ्कलजी।
कोही जिजी पुरा होइन, यहाँ जुत्ता टकटकाएको अवस्था हो, हिउँ पसेर हिउँ पसिरहेको अवस्था छ, त्यही भएर जुत्ता खोल्दै टकटकाउनु पर्नेको अवस्था।
आम्मामा
पुरै कानमै पस्यो यार अहिले त, चिसो भएर पस्यो कानमा त कस्तो। माथि जाउँ न, माथि ट्यालीमा पुरा एकदम पुरा होइन हात गाडेको अवस्था हो है।
प्रदीपजी कस्तो छ यहाँको माहौल? यो देख्न सक्नुहुन्छ, हात पुरै गाडेको छ, आधी गाडेको छ। अरू भन्नु?
अरू त केही पनि छैन भन्नुपर्छ है, पुरा चिसो भइरहेछ। अझै हामी माथितिर चढ्ने हो कि
राइट।
पुरा होइन, गम्भीर एकदम खतरा ठाउँ छ, जान नसकिने। जाउँ अब उभै। ओहो
हिँड्दै भिडियो गर्दै। ल हजुर, अब पुरै एकदम धेरै
यहाँ हाम्रो यहाँनिर कस्तो अवस्था छ?
एकदम हिउँ परिरहेको अवस्था छ है। अब यार्सा गुम्बा खोज्नु आएको, पुरै हिउँको कारणले गर्दा चाहिँ यार्सा गुम्बा चाहिँ एकदम नपाइने अवस्था देखिरहेको छ। हिउँले पुरै हेर्नुहोस्, पुरै 3 फिट चाहिँ गहिरो हिउँ छ।
पुरा होइन
त्यस कारणले गर्दा हिउँ चाहिँ यार्सा गुम्बा चाहिँ नपाइने अवस्था देखिरहेको छ।
3 फिट होइन 10 फिट गहिरो हिउँ छ।
त्यही भएर चाहिँ पुरै हामी स्केटिङ चाहिँ खेलेर रमाइलो गर्ने चाहिँ वातावरण बनाइरहेको छौँ हामीले।
हेर्नुहोस् यहाँ यत्रो यत्रो खुट्टा गाडिने अवस्था भइरहेको छ।
त्यही भएर अब हामी फेरि हिमाल चढ्दैछौँ अलि डेन्जर ठाउँमा।
हामी एकदम उल्टो बाटो हिँडिरहेका छौँ।
त्यसैले गर्दाखेरि ल हेर्नुहोस्, यो चाहिँ एकदम लेकको चाहिँ जडीबुटी हो है।
ल स्टार्ट।
त्यो एकदम धेरै जडीबुटी हो।
यो चाहिँ एकदम होइन लेकको पुरा सुनपाती हो है, सुनपातीको पुरा टाउको मात्रै निस्किया छ है।
यो चाहिँ अब सुनपाती होइन, यो चाहिँ तपाईँको यो चिराउटो कि चिराउटो भन्ने हो। यसले चाहिँ धेरै चाहिँ रोगहरूको चाहिँ निर्मूल गर्छ यसले। त्यस कारणले गर्दाखेरि हामी चाहिँ यस्तै औषधिहरूको खोज्नको लागि अलि माथि माथि पहाडमा जानु लागेका छौँ। जाउँ bro, come on guys.
Come on guys, पुरा सुनपातीको
Hello bro, यहाँ म केही भन्न चाहन्छु। जति पनि हाम्रो यार्सागुम्बा टिममा आउने मित्रहरू हुनुहुन्छ, अब हामी त आइहाल्यौँ, फेरि पनि आउनु हुने मित्रहरूले चाहिँ यस्तो रमाइलो ठाउँमा चाहिँ एकदम तपाईँले राम्रोसँगले मनोरञ्जन गर्न सक्नुहुन्छ। तपाईँले ठाउँमै हेरेर तपाईँले आफू मूल्याङ्कन गर्न सक्नुहुन्छ कस्तो खालको ठाउँ हो भनेर।
तपाईँहरू स्विजरल्यान्ड किन जानुहुन्छ?
यो यति राम्रो यति रमणीय ठाउँ छ, यति रमणीय ठाउँ छ, हिउँै हिउँ छ चारैतिर, तपाईँहरूले सायद देख्न सक्नुहुन्छ।
स्विजरल्यान्ड हाम्रै ठाउँमा छ। तपाईँहरू स्विजरल्यान्ड किन जानुहुन्छ? हेर्नुहोस्।
हिमालय हिमालको मुनि चाहिँ हामी एकदम स्केटिङ गरेर रमाइलो गरिरहेको छौँ। हामी यार खास चाहिँ हामी यार्सागुम्बा टिप्ने क्रममा आएको हो। यो यार्सागुम्बा चाहिँ यो हिउँको कारणले नभेटिएको हुनाले हामी चाहिँ यो रमाइलोतर्फ लागिरहेको छौँ। अहिले हामी रमाइलो गर्न गइरहेको छौँ। हेर्नुहोस् यहाँ हिउँ कम्तीको नि 4-5 फिट चाहिँ हिउँ छ तपाईँको।
ल तिम्रो पालो।
सुरेश
ल
यो ननिकाल्नु,
ल हेर्नुहोस् हजुर, पुरै हिउँ पर्ने चाहिँ क्रम जारी छ। पुरै बादलले माथि माथिको पहाडहरू चाहिँ सबै पुरै हिमालहरू चाहिँ पुरै ढाकिरहेको छ।
ढुङ्गाहरू ठोकेर चाहिँ पुरा होइन आधी आधी बिलाएर घटेको अवस्था भइरहेको छ।
तपाईँलाई के लाग्छ, यो पहाड चढ्न सकिन्छ कि सकिँदैन?
एकदम गाह्रो छ, धेरै गाह्रो छ। यो हाइएस्ट पोइन्टमा जाँदाखेरि कम्मरसम्म आइपुग्ने हिउँहरू छ, तर यहाँ स्विजरल्यान्ड भन्ने देशको महसुस चाहिँ हाम्रै नेपालमा भइरहेको छ।
धेरै गाह्रो छ यो उकालो चढ्नुको लागि।
त्यो चाहिँ एकदम गर्वको कुरा लागिरहेको छ। अगाडि हिँड्दैछौँ, धेरै सिनहरू देख्न पाइन्छ।
एकदम एकदम चाहिँ है, यहाँ चाहिँ अब स्विजरल्यान्डभन्दा चाहिँ कम्तीको चाहिँ यहाँ देखिया छैन अहिलेसम्म। हेर्नुहोस् सर, तपाईँको पनि केही भनाइहरू राख्नु छ भने भनिहाल्नुहोस्।
सर मैले भनेसँग राखिसकेँ।
ल धन्यवाद।
म के भन्न चाहन्छु भने हामी यो हिउँ खेलेर रमाइलो गरिरहेको छौँ। यो रमाइलो हामी सब रेकर्ड गरेर हाम्रो दर्शकबिनहरूलाई देखाउन चाहन्छौँ।
हाम्रो दर्शक जति पनि दर्शकबिनहरूले हेरिराख्नु भएको छ, यो ठाउँलाई चाहिँ तपाईँहरूले कहिले पनि नभुल्नु होला। यस्तो राम्रो ठाउँ छ, हेर्नुहोस्, यति राम्रो यति रमाइलो ठाउँ छ। यो रमाइलो ठाउँमा चाहिँ मजा मजाको पोज दिएर जे तपाईँ फोटो हान्नु सक्नुहुन्छ, सेल्फी हान्नु सक्नुहुन्छ, तपाईँहरूले स्केटिङ गर्नु सक्नुहुन्छ, हरेक गर्न सक्नुहुन्छ, तपाईँहरूको मर्जी बाहेक जे पनि गर्न सक्नुहुन्छ।
यसलाई चाहिँ तपाईँहरूले राम्रो राम्रो सिन बनाएर चाहिँ तपाईँले पैसा कमाउन सक्नुहुन्छ। यसको चाहिँ विभिन्न पोस्टरहरू खिचेर हेर्नुहोस्, पुरै हिउँ आइरहेको छ।
पुरा हिउँहरू पनि आइरहेको अवस्था।
यस्तो क्रममा पनि
यहाँ खिच्नु न,
हामी चाहिँ अगाडि बढ्ने क्रम जारी छ। हेर्नुहोस्,
हेर्नुहोस् हेर्नुहोस् यहाँ तपाईँको
एकदम धेरै पानी पनि आइरहेको छ र हिउँ त्यस्तै आउने
यहाँ यहाँ यहाँ
यहाँ यहाँ यहाँ हेर्नु एउटा
क्रम एउटा क्रम बहुतै अचानक र रमाइलो लाग्दो चिज बनाइराख्नु भएको छ उहाँहरूले।
पोज हेर्नुहोस्,
यो चाहिँ एकदम हामीले चाहिँ एकदम तपाईँहरू चाहिँ यार्सा गुम्बाको लागि मात्रै नआउनु होला, किनभने हिउँमा चाहिँ स्केटिङ गर्नु रमाइलो गर्नको लागि पनि आउनु होला, किनभने हाम्रो स्विजरल्यान्डभन्दा कम्तीको देश छैन।
स्विजरल्यान्डको अनुभव हाम्रै देशमा हुन सक्छ।
त्यस कारणले गर्दाखेरि तपाईँहरूले किरा पाइएन भनेर दुःख मन नमान्नु होला, किनकि किराभन्दा पनि धेरै हामीले चाहिँ इन्जोय मजा लिएका छौँ।
स्विजरल्यान्डको अनुभव हाम्रो देशमा गर्न सकिन्छ। हाम्रो देश कति रमाइलो छ हेर्नुहोस्,
यो हिमालमा चाहिँ चढेर पुरै चाहिँ यस्तो ठाउँमा चाहिँ जो कोही आउन सक्दैन, त्यस्तो ठाउँमा चाहिँ आएर हामीले चाहिँ यस्तो गरिरहेका छौँ।
यता होला हजुर।
प्राकृतिक
त्यस कारणले गर्दाखेरि चाहिँ
यस कारणले गर्दाखेरि हेर्नुहोस् तपाईँहरू हिउँ परिरहेको छ, कस्तो रमाइलो ठाउँ छ। आहा, तपाईँहरूले कहाँ चाहिँ यो कुन ठाउँलाई चाहिँ महसुस गर्नुहुन्छ पहिला तपाईँहरूले हेरेर आफै आफै मूल्याङ्कन गरिरहनु भएको छ दर्शकबिनहरू। यो ठाउँ चाहिँ त पक्कै पनि साँच्ची नै एकदमै राम्रो हाम्रो नेपालको स्विजरल्यान्ड छ। हेर्नुहोस्, यो स्विजरल्यान्डमा घुम्नको लागि जो कोही पनि आउनुहुन्छ अवश्य पनि दुःखी भएर जानुहुन्न, रमाएर जानुहुन्छ भन्ने मलाई विश्वास लागेको
अब यता पर्यटक हामीले हाम्रो देशमा यदि पर्यटन व्यवसायलाई जोड दिने हो भने हाम्रो यी हिमालहरू यी माथि देख्न सक्नुहुन्छ, यी हिमालहरूलाई यदि हामी इन्टरनेट फेसबुकको माध्यमबाट पोस्ट गऱ्यौँ भने हाम्रो देशै स्विजरल्यान्ड छ। हाम्रो देशका कतिपय मानिस स्विजरल्यान्ड जान्छन्, तर हाम्रो देशमा यति हिउँ छ, यति हिउँ छ, स्केटिङ गर्ने यति माहौल छ, तपाईँ देख्न सक्नुहुन्छ हिउँ एक एक फिट माथि छ।
पुरै सर पुरै हिउँ आइरहेको छ। अलि कतै ओडार जस्तो ठाउँमा गएर यसो केही गर्ने हो कि यो हिउँले गर्दा फेरि हामीलाई अलि फर्किनको लागि अलि समस्या पार्छ कि जस्तो पनि लागिरहेको छ मलाई। तपाईँ के भन्नुहुन्छ?
लागिरहेको अवस्था हो एकदम होइन। हामी माथि चढ्नु पनि गाह्रो छ र उँधो आउनु पनि गाह्रो छ।
अब माथि नचढौँ
तपाईँ आजसम्म यो हिमाल कतिचोटि चढ्नुभयो?
म आफ्नो जीवनको अनुभवमा दुईचोटि चढिसकेँ, एकचोटि बौला पोखरी साइड जाँदा, एकचोटि यो साइड नेपालमा चाहिँ।
ल धन्यवाद। ल हेर्नुहोस् हाम्रो नेपालको सिनहरू पुरै स्विजरल्यान्ड, यो नेपालको चाहिँ स्विजरल्यान्ड हो। हेर्नुहोस् यस्तो खतरा चाहिँ हिउँ परेर चाहिँ तपाईँहरू आजकल यो वैशाख जेठको दिनमा पनि तपाईँहरूले यसरी हिउँ देख्न पाउनुहुन्छ।
यता यता यता।
यहाँ चाहिँ यस्तो चाहिँ हिउँ परिरहेको अवस्था छ, अहिले पनि हिउँ आइरहेको छ यहाँ। ल अब यसलाई चाहिँ